सर्वे भो नमो नमः। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको कुम्भ राशिको मासिक राशिफल लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। उसो त श्रावण महिनामा कुम्भ राशिहरूको लागि नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिइरहेका छन्, यदि अशुभ छ भने हामीले त्यसको उपायहरू के गर्ने, शुभ छ भने कुन कुन ठाउँ र कुन कुन क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ, विविध विषयवस्तुमा चर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा भाग्य कुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यी नम्बरहरूमा सिधा यहाँले फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपहरूमा सिधा म्यासेजहरू पठाउन सक्नुहुन्छ र कल गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी 2081 सालमा कुम्भ राशिको श्रावण महिना कस्तो रहेको छ जानकारी दिन्छु। सबभन्दा पहिले तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँले जान्नुपर्ने कुरा के हो भने राशिको स्वामीको बारेमा जानकारी लिनुपर्ने अवस्था रहन्छ। कुम्भ राशिको स्वामी ग्रह भनेको के हो? शनि ग्रह हो। वास्तवमा शनि ग्रह मकर राशि र कुम्भ राशिको दुईटै राशिको एउटै रहन्छ राशिको स्वामी ग्रह। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको राशिको ग्रह भनेको स्वामी शनि ग्रहलाई मानिन्छ। अब यो शनि ग्रह कुम्भ राशिको विशेष गरेर कहाँ छ भन्ने कुरा हामीले विशेष जान्नुपर्ने अवस्था रहन्छ। तपाईँको चाहिँ यो शनि ग्रह तपाईँको यहाँ रहेको छ आफ्नै घरमा, है, 11औं अङ्कमा रहेको छ कुम्भ राशिमा। तपाईँको शनि ग्रह आफ्नै राशिमा रहेको छ। अब आफ्नै राशिको स्वामी ग्रह शनि लग्नमा गएर बसेको छ भनेपछि शनि भन्ने ग्रहले न्याय र कर्म दिने, मान्छेलाई नोकरी दिन्छ, कर्मशील बनाउँछ, जागिरी दिन्छ, हामीलाई काम दिन्छ, न्याय गर्छ। हामीले यदि शुभ र राम्रो काम गर्यौँ भने न्याय दिन्छ। त्यसैले शनि ग्रह लग्नमा रहनु भनेको तपाईँलाई कर्म गर्नुहोस्, कर्मको प्रतिफल प्राप्त गर्न सक्ने महिनाको रूपमा हामी श्रावण महिनामा कुम्भ राशिको लागि लिन सक्छौँ। अब यो शनि भन्ने ग्रह लग्नको स्वामी 12औं भावको मालिक पनि हो, 12औं भावको मालिक हो। 12औं भावको मालिक लग्नमा आएर बसेका छन्। यो 12औं भाव भनेको विदेशको भावको मालिक हो, वैदेशिक क्षेत्र हो। जस्तै विदेशको भावको मालिक शनि यहाँ आएर बस्नु भनेको विदेश जानेहरूको लागि चाहिँ कुम्भ राशि हुनुहुन्छ भने श्रावण महिनामा एकदमै राम्रो रहेको छ, विदेश जान सक्नुहुन्छ। तपाईँ विदेश गइसक्नु भएको छ भने वैदेशिक क्षेत्रको कामहरूमा, विदेशको कार्यहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँको लागि राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यो कुरा तपाईँले विशेष ख्याल गर्नु पर्यो। अब रह्यो त्यसपछि दोस्रो कुरा के छ भन्दाखेरि हामीले शनि भन्ने ग्रहलाई विशेष गरेर फलामको कारक पनि मान्छौँ। सवारी साधन चढिराख्नु भएको छ, ठिकै छ। यदि सवारी साधन जोड्न चाहनुहुन्छ, गाडी मोटर किन्न चाहनुहुन्छ, सवारी साधन चढ्न चाहनुहुन्छ भनेपछि शनिले तपाईँलाई अवश्य फल दिन्छ। गाडी मोटर सवारी साधनहरू जोड्न सक्नुहुन्छ शनिले, किन भन्छ हामीलाई फलाम दिन्छ र शनि सोगिरी अवस्थामा राम्रो भएको अवस्थामा हामीलाई गाडी मोटर सवारी साधनबाट शुभ फल प्राप्त गर्न सकिन्छ। जागिरी नोकरीको क्षेत्रमा लोकसेवाहरू फाइट गर्दै हुनुहुन्छ, जागिरी नोकरीहरू तपाईँको गरिराख्नु भएको छ, पहिले नै लोकसेवाहरू पास गरेर बस्नु भएको छ भने तपाईँको मेहनत गर्नुहोस्, मेहनत अनुसारको पद र प्रतिष्ठाहरू सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ, नोकरीहरू प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि श्रावण महिना 2081 साल शुभ र राम्रो रहेको छ। तर लग्नमा शनि रहनु काम केही ढिला त होला। शनिले के गर्छ? काममा ढिला, खर्च अलिक केही बढ्न सक्छ, मानसिक चिन्ताहरू दिन सक्छ। तर यद्यपि आफ्नै घरको शनि भएको हुनाले तपाईँले शुभ फल र सकारात्मक ऊर्जाहरू कुम्भ राशिको 2081 सालमा प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो दोस्रो भावमा राहु ग्रह छ। दोस्रो भावमा राहु ग्रह भयो भने राहुले खर्च वृद्धिको योगहरू बनाउँछ, पारिवारिक खर्चको योगहरू बढ्न सक्छ, घर निर्माण गर्न सक्ने, पारिवारिक सन्तानहरूको आफन्त परिवारका कुनै पनि सदस्यहरूको लागि चाहिँ तपाईले आर्थिक जोहो गर्नुपर्ने घरको लागि चाहिँ खर्च गर्न सक्नुहुन्छ। त्यसकारण यो आर्थिक पक्षमा तपाईको पैतृक सम्पत्तिको क्षेत्रमा केही विवादहरू आउन सक्छ र अनावश्यक लगानी र खर्चबाट चाहिँ जोगिनुपर्छ। राहुले के गर्छ भन्दा पैसा आउने बेला, राहु भनेको दाउ हो, पैसा आउने बेला ल्याउन पनि जानिराखेको छ, फाल्ने बेला फाल्न पनि जानिराखेको छ। त्यसकारण अलिकति अर्थ उपार्जनको क्षेत्रमा, आय आर्जनको पाटोमा आम्दानी पनि हुने, खर्च पनि बढ्न सक्ने कुम्भ राशिको 2081 साल श्रावण महिनामा रहेको छ। तर तपाईले खर्चलाई मेन्टेन गर्न सक्नुभयो भने राहुले ल्याउने पनि ल्याइराखेका हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने यहाँ ज्योतिषी मान्यता र दृष्टि रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। यो कुरा भयो। अब तेस्रो भावमा बसेको मंगल ग्रह यहाँ चतुर्थ भावमा आएर बसेका छन्। दाजुभाइ स्थानको ग्रह मंगल चतुर्थ भावमा आए। मंगल ग्रह भनेको सेनापति ग्रह हो। आर्मी, पुलिस, फोर्स लाइनमा जागिरी प्रवेश गर्न चाहनुहुन्छ भने तपाईको जागिरी हुन्छ। कर्मस्थानको मंगल पनि हो। पराक्रम भावको कर्मस्थानको मालिक मंगल चतुर्थ भावमा, यसको दृष्टि राज्य पक्षमा परेको छ। त्यसकारण सरकारी जागिरीहरू प्राप्त गर्न चाहनुहुन्छ, तपाई कृषिमा पढ्नु भएको छ, कृषिको लोकसेवाहरू गर्दै हुनुहुन्छ, तपाई आर्मी पुलिस फोर्समा, डक्टर लाइन, इन्जिनियरिङ सेक्टरमा भनेपछि तपाईको लागि यो मंगल ग्रहले जागिरी नोकरीको लागि केही न केही योगहरू बनाउँछ। धन पैसा कमाउन सक्नुहुन्छ, घर परिवारको सपोर्टहरू रहनेछ, दाजुभाइ दिदीबहिनी सबैको साथ सहयोग रहनेछ। पारिवारिक कुराहरूलाई तपाईले चाहिँ विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने राम्रो। जग्गा जोड्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, यो मंगल ग्रहले जग्गा जमिन जोड्ने, घर बनाउने हो। त्यसैले जग्गा जमिन जोड्ने, घर सर बनाउनेहरूको लागि राम्रो रहेको छ। आम्दानी स्थानको ग्रह बृहस्पति गएर बस्यो भने तपाईले नाता गोता परिवार आफन्त सबैको भावना र उहाँहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने आम्दानी पनि बढ्न सक्ने अवस्था रहनेछ। धनस्थानको ग्रह बृहस्पति यहाँ आएर बसेको हुनाले धन पैसा कमाउन सक्नुहुन्छ। त्यसैले परिवारको सहयोग लिनुहोस्, आफन्तको सहयोग लिनुहोस्, घर परिवार सबै मिलेर अगाडि बढ्नुहोस्। आर्थिक हिसाबले प्रगति, जग्गा जमिन, घर गृहस्थी, कृषि क्षेत्रमा रहने किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राज्य पक्षबाट तपाईलाई सहयोग रहनेछ। कृषि अनुदानमा केही न केही कामहरू गर्न सक्नुहुन्छ। कुम्भ राशि सफलता रहन्छ श्रावण महिनामा यस्तो खालको योगहरू बनिरहेको छ। अब पढाइमा जाउँ। पञ्चम स्थानको मालिक बुध छैटौँ भावमा गएर बस्यो भने पढाइमा अलि लस बनाउँछ, किनभने पञ्चम स्थानको मालिक बुध छैटौँ भावमा गएर बसेको छ, अष्टम भावको मालिक पनि हो। अब यो बुध ग्रह छैटौँ भावमा रहनु भनेको के हो भन्दाखेरि पढाइमा अलि मेहनत गर्नुपर्छ है। पढाइमा यसले लस गराउँछ। तपाईँले मेहनत गर्दा पनि कम नम्बर आउन सक्छ, ब्याग लाग्न सक्छ। तर बुधादित्य राजयोग बनाइरहेको छ। बुधादित्य राजयोग बनाएको हुनाले तपाईँले खोज अनुसन्धान आन्तरिक तरिकाले राम्रोसँग मेहनत गर्नुभयो भने केही न केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। त्यसरी पढाइमा मेहनत गरौँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँको बौद्धिकतामा मेहनत गरौँ भन्छ। सन्तानको क्षेत्रमा विवाहित हुनुहुन्छ, छोराछोरी जन्मिएका छन्, सन्तानको स्वास्थ्यमा ख्याल गरौँ श्रावण महिनामा, किनभने पञ्चम स्थानको मालिक सन्तान स्थानको मालिक छैटौँ भाव रोग स्थानमा गएर बसेको हुनाले छालाका सम्बन्धी समस्याहरू, एलर्जीसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्या तपाईँको छोराछोरीहरूलाई सन्तानहरूलाई हुनसक्छ। विशेष ख्याल गर्नुपर्ने अवस्था छ। मामा घरको पक्षबाट सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। मावली पक्षको साथ र सहयोगबाट आफ्नो बौद्धिक क्षमता अगाडि बढाउन सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नु छ। र कुम्भ राशि खोज अनुसन्धानको क्षेत्रमा, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ टेक्निक आइटीको क्षेत्रमा रहनुहुन्छ भनेपछि तपाईँलाई राम्रो। तन्त्र मन्त्र साधना ज्योतिष क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैले बल होइन, बुद्धिको प्रयोग गर्नुपर्छ, दिमागको प्रयोग गर्नुपर्छ। पढाइ र आफ्नो बौद्धिकतालाई अलिकति तपाईँले ख्याल गरेर अगाडि बढ्नुभयो भने कुम्भ राशि 2081 साल श्रावण महिना तपाईँले शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब छैटौँ स्थानमा सूर्य र बुध, बुधादित्य राजयोग, शुक्र पनि यही ठाउँमा आएर बसेको छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। कुनै पनि मुद्दा मामिला छ भने कुम्भ राशिको मुद्दा मामिला छनौट हुन्छ। लग्नमा शनि छ, शनि भनेको न्याय दिने हो। तपाईँले सही गर्नुभएको छ भने तपाईँको पक्षमा तपाईँको न्याय दिन्छ। तपाईँले यदि गलत नै गर्नुभएको छ भने तपाईँलाई फेरि दण्ड सजाय पनि दिन चाहन्छ यसले शनिले। त्यसैले तर म के भन्छु भन्दाखेरि शनि न्याय दिने ग्रह लग्नमा छैटौँ भावमा सूर्य भयो भने शत्रु परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। आफ्नै गल्ती भए पनि थोरै सजाय पाएर तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। श्रावण महिनामा मुद्दा मामिला झगडा कलह राम्रो हुन्छ।
र शत्रुहरूलाई परास्त गर्न सकिन्छ भन्ने मान्यता ज्योतिषीय हिसाबले रहेको छ। सूर्य छैटौँ भावमा रहनु भनेको ढाडसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्या, छैटौँ स्थानमा शुक्र रहनु भनेको आँखाको प्रब्लमहरू आउन सक्छ। विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। अब रह्यो यो सप्तम भावको वैवाहिक जीवन के छ भन्दाखेरि तपाईँको प्रेमी प्रेमिकासँग झगडा पर्छ है, किनभने श्रीमती स्थानको ग्रह शत्रु स्थानमा झगडा स्थानमा गएर बस्यो भने दुईजना बिचको झगडा, यदि विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा व्यापक झगडाहरू पर्न सक्छ, विवादहरू हुन सक्छ। तपाईँ यदि प्रेममा हुनुहुन्छ भने प्रेमी प्रेमिका बिचको सम्बन्ध एकदमै बिग्रिनेछ, झगडा र कलह यहाँ चाहिँ बन्ने अवस्था देखिएको छ। यस्तो खालको योगहरू तपाईँको बनिएको छ। विशेष सतर्क र सावधानी भएर तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले पार्टनरमा काम तपाईँको लफडा देखियो, पार्टनरमा काम त्यति सफलता देखिएन, प्रेम क्षेत्रमा तपाईँको विवादहरू देखियो, वैवाहिक जीवनको क्षेत्रमा श्रीमतीको स्वास्थ्यमा बाधा आउन सक्छ, श्रीमतीसँग कुराहरू नमिल्न सक्छ। अलिक कुम्भ राशिको चाहिँ तपाईँको श्रावण महिनामा नराम्रो देखियो, तर तपाईँहरू सावधानी रहनुभयो भने केही न केही शुभ फलहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ। त्यो कुरामा हामी अगाडि बढ्नुपर्छ। केतु अष्टम भावमा छ, पेटसँग सम्बन्धित समस्याहरू ल्याइदिन सक्ने भयो, छालासँग सम्बन्धित समस्याहरू आइदिन सक्ने भए विशेष ख्याल गरेर अगाडि बढ्न सक्नुपर्ने अवस्था 2081 साल श्रावण महिनामा कुम्भ राशिको रहेको छ। र त्यसै गरी तपाईँहरूको लागि कर्मस्थानको मङ्गल ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले कर्मशील भएर अगाडि बढ्नुहोस्। दाजुभाइ साथीभाइ आफन्तको सहयोगहरू लिने प्रयास गर्नुहोस्। घर परिवारको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाएर अगाडि बढ्नुहोस्। कर्ममा कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। आम्दानी स्थानको बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले केही उपहार, केही आय आर्जनका क्षेत्रमा घर परिवार सबैको मातृपक्षको साथ र सहयोगले कुम्भ राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। विदेश स्थानको ग्रह शनि लग्नमा छ। विदेशमा रहने, विदेशमा जानेहरू कुम्भ राशिको लागि सकारात्मक ऊर्जा राम्रो रहनेछ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको लागि 2081 साल श्रावण महिनामा कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, कर्मको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि लिन सक्नुहुन्छ र आफ्नो जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। अब रह्यो आजै राम्रो हुनको लागि हामीले के गर्ने? विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूले तपाईँले नीलम रत्न लगाउन सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह कुण्डली हेराउने, तपाईँको नीलम भन्ने पत्थर लगाउनु भयो भने तपाईँलाई शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अनि दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम यस्तो चिजहरू दान गर्न सक्नुहुन्छ। घोडाको टापको फलामको औँठी बनाएर लगाउन सक्नुहुन्छ। फलामको औँठी लगाउन श्रावण महिनामा धेरै राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नुहोस्। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 108 पटक जपहरू गर्नुहोस्, धेरै राम्रो हुन्छ। शनिबार शनिबारको दिनमा पिपलमा जल चढाउनुहोस्, धेरै राम्रो हुनेछ। कुनै पनि वृद्धहरू, दुखी गरिबी असहायहरूलाई सेवा गर्नुहोस्, उहाँहरूलाई कालो कपडा, कालो जुत्ता, कालो छाताहरू दान गर्नुहोस्, धेरै राम्रो र शुभ रहनेछ। त्यसैले यहाँहरूले चाहिँ अरूको सम्मान गर्नुहोस्, वृद्धहरूको सम्मान गर्नुहोस्, सानालाई माया गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने पक्कै पनि कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2081 साल श्रावण महिना शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी विश्वास र मान्यता रहेको छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल श्रावण महिनाको मासिक राशिफल कस्तो रहेको छ सम्पूर्ण जानकारी र तपाईँको लागि विषयवस्तुहरू यहाँहरूको माझमा राख्यौँ। पक्कै पनि आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि विषयवस्तु छ, जन्ममितिबाट आफ्नो चिना कुण्डली, ग्रहदशा, भाग्यरेखा हेराउन चाहनुहुन्छ, यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। यहाँले वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोस्, सिधा डाइरेक्ट फोन गर्नुहोला। 98 478 44095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।